ल भाइ हिमाल कस्तो भएको छ? टिकटक बनाउँछस्? अहिले चाहिँ पुरा बादल कुहिरोहरू सब हट्यो होइन, सब त के भन्ने सब हट्या छैन, आधा आधा हट्यो होइन। बबालको छ क्या हिमाल चाहिँ, बबाल देखाएको छ। बबाल सुट लगायो केटा, वाह क्या दामी देखाएको यार। यस्तै होइन, अब चाहिँ हिउँ लाग्न लागिसक्यो पुरा, हिउँचेलीहरूमा हिउँ सिउँ पर्ने यस्तो होइन। गाईलाई पनि देखान, गाईहरूलाई चाहिँ टक्क भर्खर गाई चराएर यहाँ चरमा ल्याएको छ। त्यहाँको हिमाल चाहिँ देखाएको छैन, हाम्रो करैचुली हिमाल देखाएको छैन। उताको हिमाल चाहिँ एकदम एकदम उज्यालो देखाएको छ है। मेरो पछाडि छ नि त्यो हिमाल चाहिँ एकदम उज्यालो देखाएको छ। अहिले सब कुहिरो हटिसक्यो, त्यही भएर बबालको उज्यालो देखाएको छ है। अनि त्यो चाहिँ देखाएको छैन, त्यहाँ चाहिँ अझसम्म हिउँ बर्सिँदैछ। जो कुहिरो लागेको छ नि त्यो चाहिँ हिउँ बर्सिँदै हो क्या। यताको चाहिँ अहिले यति वाउमा। सो यही नै थियो होइन आजको मेरो छोटो भ्लग। ल है फाइनल्ली म चाहिँ गाउँ पुगेँ। ठ्याक्कै 15-16 मिनटको बाटो गोठदेखि गाउँसम्म छ। अनि त्यही 15-16 मिनटको बाटो हिँडेर फाइनल्ली गाउँ पुगेँ। अहिले चाहिँ ठ्याक्कै अँधेरो हुन लागिसक्यो, त्यही भएर बिजुली बत्ती पनि बलिरहेछन्। अनि आज पानी परेको कारणले गाउँमा हल्का हिलो बढी छ। है फाइनल्ली घर पुग्यो।